छानबिन गर्ने प्रतिबद्धता नभइकन चाहिँ प्रतिपक्ष तयार हुने स्थिति छैन। एउटा गृहमन्त्रीको कुरा मात्रै होइन, यो विगतदेखि नै झन्डै 64 देखि नै लगातार अध्यागमनको समस्या अलि विकरालै देखियो।
रासोपाले सुरुवाती दिनदेखि यस उप छानबिन हुनुपर्छ, उच्च स्तरीय छानबिन हुनुपर्छ, त्यो न्यायिक हुन्छ कि संसदीय हुन्छ त्यसमा हामीले खुल्ला गऱ्यौँ बहस। गृहमन्त्रीको राजीनामा आउनुपर्छ र यो विषयमा अब नेपालले सुशासनको बाटोमा नेपालका राजनीतिक पार्टीहरू प्रतिबद्ध छन् भनेर एउटा डिपार्चर गर्ने बेला हो। यत्रो मौका, यत्रो घटना आउँदाखेरि पनि यो गरौँ भन्दाखेरि राजनीतिक पार्टीहरू जिम्मेवार भएको देखिएन।
सहमति नजिक पुगेका छौँ। सत्ता पक्ष प्रतिपक्षहरूसँग छलफल भएको छ। भोलि 3 बुँदे एउटा सहमति तयार हुन्छ। अहिलेको यो छानबिन समिति जुन छ अख्तियारले भिसा प्रकरणमा हेरिरहेको छ, त्यसलाई डिस्टर्ब नहुने गरी सरकार सुधारात्मक कार्य गर्न तयार हुनेछ। यति हो, यही हो।
तीन बुँदेमा के के हुन्छ?
सरकार अहिले जुन यो भिजिट भिसा सम्बन्धी अख्तियारले हेरेको छानबिनमा हामी प्रवेश गर्दैनौँ, संवैधानिक आयोग हो। त्यसपछि अन्यका हकमा सरकार नीतिगत सुधार गर्न तयार रहनेछ।
त्यहाँ छानबिन समिति बन्छ कि बन्दैन?
अहिले त कुनै छैन।
भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो। छानबिन गर्ने प्रतिबद्धता नभइकन चाहिँ प्रतिपक्ष तयार हुने स्थिति छैन।
रासोपाका साथीहरू चाहिँ अहिले पनि छलफलमा छन्, उहाँहरूको कुरा चाहिँ आउन बाँकी छ। लगभग लगभग सहमति भइसक्यो भन्नुभएको छ। कतिपय सञ्चार माध्यमले एक दुई दिन अगाडिदेखि नै भिजिट भिसा प्रकरणमा रासोपा एक्लिँदै भन्ने सम्मका शीर्षकमा समाचारहरू आएका थिए। आखिर भएको के हो, अपडेट के हो माननजी बताउनु पर्यो।
यहाँहरू सबैलाई थाहा छ, हामी लामो समयदेखि यो संसदको गतिरोधको विषयमा निरन्तर संवाद छलफलमा छौँ। घटनाको बारेमा पनि यहाँलाई थाहा छ। यहाँहरूले नै निकै राम्रोसँग निकै गहिराइमा गएर विभिन्न आम सञ्चारका साथीहरूले त्यसको रिपोर्टिङ पनि गरिरहनु भएको छ। यो कुनै सानो घटना होइन, यो भ्रष्टाचारसँग जोडिएको छ, मानव बेचबिखनसँग जोडिएको छ, मानव तस्करसँग जोडिएको छ। यसमा देशी विदेशी विभिन्न संरचना, विभिन्न संस्थाहरू जोडिएका छन्। यसको गाम्भीर्यतालाई बुझेर रासोपाले सुरुवाती दिनदेखि यस उप छानबिन हुनुपर्छ, उच्च स्तरीय छानबिन हुनुपर्छ, त्यो न्यायिक हुन्छ कि संसदीय हुन्छ त्यसमा हामीले खुल्ला गऱ्यौँ बहस। गृहमन्त्रीको राजीनामा आउनुपर्छ र यो विषयमा अब नेपालले सुशासनको बाटोमा नेपालका राजनीतिक पार्टीहरू प्रतिबद्ध छन् भनेर एउटा डिपार्चर गर्ने बेला हो। यत्रो मौका, यत्रो घटना आउँदाखेरि पनि यो गरौँ भन्दाखेरि राजनीतिक पार्टीहरू जिम्मेवार भएको देखिएन, पहिलो कुरा। दोस्रो कुरो आज के भयो भन्दाखेरि हामीले यहाँहरू सबैलाई थाहा छ, हामीले हाम्रो तर्फबाट 5 बुँदामा कि यो घटनामा के गर्नुपर्छ भनेर हामीले त्यो अगाडि नै सार्वजनिक प्रस्ताव उहाँहरूलाई पठाएर सार्वजनिक गरिसकेका छौँ। त्यसभन्दा अगाडि नेकपा माओवादीका साथीहरूले 2 बुँदामा केही प्रस्ताव पठाएको भन्ने कुरा पनि तपाईँलाई पनि आयो होला। र आज चाहिँ नि प्रयत्न के भयो भने हेर्नुहोस्, राजनीतिक संवाद छलफल नेगोसिएसनमा भनेको त आफ्नो तर्कहरू राख्ने नै हो। अब उहाँहरूको भनाइ थियो हामी 5 बुँदाबाट अलिक लचक हुनु पर्यो रासोपाले भन्ने उहाँहरूको कुरा थियो। त्यो उहाँहरूको चाहना के हो, उहाँहरूले त्यो गर्ने प्रस्ताव गर्ने कुरा सामान्य कुरा रह्यो। माओवादीले अलि बढी गर्न पाए हुन्थ्यो भन्ने त अब अहिले महत्त्वपूर्ण कुरा के हो भने सरकार सत्तापक्ष समिति भन्ने शब्द नै सुन्न चाहँदैन थियो, तर आजको हाम्रो संवादले छानबिन समिति बनाउन सकिने ठाउँसम्म पुग्यो। यद्यपि यसमा हाम्रो सहमति भएको छैन। यो प्रस्ताव आयो नेपाली काङ्ग्रेस र एमालेका तर्फबाट, तर त्यो ठोसमा आयो
तर कङ्ग्रेसका माननीयले भन्नुभयो यो प्रस्ताव गएकै छैन, अहिले भर्खरै हामीले प्रतिक्रिया दिएका छौँ।
होइन। त्यो त्यस्तो त त्यो त म तपाईँले मलाई त पत्याउनु पर्ने, म त निरन्तर संवाद छलफलमा छु। प्रस्ताव के आयो भने अध्ययन र छानबिन समिति बनाउने भन्यो, तर त्यो कहिले बनाउने, कसरी बनाउने, को को बन्छ भन्ने त्यो मूर्त कुरा आएन। मूर्त कुरा नआएपछि हामी विपक्षी दलहरू जो बसिरहेका थियौँ, नेकपा माओवादीबाट अध्यक्ष कमरेड प्रचण्डले ल यहाँसम्म उहाँहरू हिजोसम्म यो अवस्थामा हुनुहुन्थ्यो, आज उहाँहरू यहाँसम्म आउनुभयो। अब यसमा हामीले के गर्ने हो, भोलिको दिनसम्म हामीले अझै यसलाई कसरी लाने भन्ने विषयमा हामी एउटा टुङ्गोमा जाउँ भन्ने कुरा भएपछि हामीले त्यसमा अब यसमा फेरि छलफल गर्नुपर्छ, किनकि यो मूर्त छैन, यसले काम गर्दैन, यो कहिले गर्ने, सरकारले आवश्यक ठानेमा गर्ने त्यस्तो हुँदैन। यसलाई चाहिँ नि ठ्याक्क यो घटनामा चाहिँ नि गम्भीर तरिकाले छानबिन हुन्छ र योसँग सम्बन्धित सबै उप छानबिन हुन्छ र यसले चाहिँ नि कानुनी कारवाही समेत अगाडि बढ्ने खासको बन्नुपर्छ। यसर्थ हामी सल्लाह गर्छौँ भनेपछि आज एक खालको सहमतिमै सदन हामीले बन्द गरेका छौँ। भोलि हामी फेरि छलफल चलाउँछौँ। भोलि केही सहमति भयो, सत्तापक्षले हाम्रा कुराहरू हामीले जुन गम्भीरताका साथ यो विषय उठाएका छौँ त्यसलाई न्याय गर्ने गरी आयो भने हेर्नुहोस्, हामी अब राजनीति सहमतिमा अगाडि लाने, यो पार्लियामेन्टमा सहकार्य गर्न र सहमति गर्न आएको हामी होइन। उहाँहरू चाहिँ नि अब यत्रो घटनालाई अनदेखा गर्ने, यसलाई सामान्य बनाउने र यसलाई चाहिँ अहिले सङ्ख्याको आधारमा यसमा केही पनि काम नगर्ने बाटोमा लाग्नुहुन्छ भने सहमति हुँदैन, सहमति भइसकेको छैन।
भनेपछि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिले पनि अडानमा कायमै छ, कहीँ कतै प्रतिपक्षी दलहरू जस्तो माओवादी र एकीकृत समाजवादी अलिकता गल्दै गल्दै गएको त्यस्तो केही महसुस
हामी आजको दिनसम्म, भोलि हामीले आज जुन सहमतिमा अहिले हामीले सदनभित्र गएर हामीले सदन स्थगित गऱ्यौँ, भोलिको आजसम्म र आजसम्म हामी विपक्षी दलहरू एक ठाउँमा छौँ र भोलि छैन, त्यस्तो केही छैन।
भनेको गलेको अवस्था छैन।
भोलि अब यो जो प्रस्ताव त्यहाँबाट अहिले आएको छ यस उप आज हामी पनि काम गर्छौँ, अन्य राजनीतिक पार्टीका साथीहरूले पनि काम गर्नुहोला र भोलि एउटा टुङ्गोमा पुग्छौँ। त्यसर्थ आजै हामी फरक ठाउँमा पुगेको त्यो छैन। सहमति गर्ने प्रयास जिम्मेवारितापूर्वक हामी पनि गर्छौँ। सहमति गराउनलाई सरकारले पनि भूमिका खेल्न पर्यो, राजनीतिक पार्टीले पनि गर्नु पर्यो। त्यसो हुँदाखेरि यो विषयमा नेपाली जनताले जुन दुःख पाएका छन् त्यो पनि आम मान्छे जो घर परिवार चलाउन विदेश जाने मान्छेले जुन दुःख हामीले नीति बनाएर संरचना बनाएर नेपाली जनतालाई जुन दुःख दिएका छौँ यसको निरूपण गर्ने हो भने सहमति हुन्छ, होइन भने सहमति हुँदैन।
तपाईँहरू एक्लिँदै गएको त होइन नि, रासोपा भिजिट भिसा प्रकरणमा रासोपा एक्लिँदै गयो भन्ने आइरहेछ।
होइन, के फरक पर्छ? रासोपा त एक्लै हो त। हामी हाम्रो मुद्दा त्यो कुरा त्यो भिजिट भिसा कुनै पनि हामी छुट्टै राजनीतिक पार्टी हौ, हामीले हाम्रो मुद्दा उठाउने हो। यद्यपि यो केसमा मैले अहिले पनि भने फेरि पनि यहाँलाई भन्छु, हामी विपक्षी दलहरू आजसम्म एकै ठाउँमा छौँ।
भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो। गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ। त्यो एक कदम हामी अगाडि बढ्यौँ र त्यसपछि अब केही लिखित समझदारी गर्ने अध्ययनको बारेमा र भोलि गरिने छानबिन इत्यादिको बारेमा भन्ने बारेमा हामी फेरि चाहिँ बिस्तारै हामी कहाँ पुग्यौँ त भन्दा चाहिँ अब लिखित सहमति गर्ने ड्राफ्ट गर्ने ठाउँतिर गयौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ, मैले बुझेसम्म तपाईँहरू कदम कदमको बारेमा जानकार नै हुनुहुन्छ,
अध्यक्षले नै जानकारी गराइरहनु भएको छ पटक पटक।
मैले पनि भनिराखेकै छु।
हो,
र आज चाहिँ मैले प्रतिपक्षसँग छलफल गरिसकेपछि सत्तापक्ष प्रतिपक्ष सबैले त्यही गम्भीरताको साथ लिन पर्यो भन्ने कुरामा आज हामीले कुरा गरेपछि सत्तापक्षको तर्फबाट छलफल गरेर अहिले भर्खरै हामीलाई जानकारी दियो छानबिन गर्ने प्रतिबद्धता, अध्ययन र छानबिन गर्ने र आवश्यक संरचना बनाएर ठोस रूपमा पहल लिने भन्ने प्रतिबद्धता आएपछि प्रतिपक्षको बिचमा अत्यन्त सकारात्मक वातावरण बनेको छ। त्यसमा अझै पनि प्रतिपक्षको केही साथीहरूलाई अझै केही चाहिँ हामीले छलफल गर्न पाउनु पर्यो। हामी पनि एकचोटि सत्तापक्षको साथीहरूसँग कुरा गर्छौँ र आजको दिन चाहिँ यसलाई
स्थगित गरौँ।
चाहिँ सदन सुरु गरेर थगित गरौँ भनौँ न, गरौँ र भोलि चाहिँ यो टुङ्गिन्छ।
ए
मैले भन्ने तपाईँहरूलाई कुरा भोलि राजसभा मात्रै ठिक हो।
भनेको रासोपाले थप छलफल चाह्यो, रासोपाले थप छलफल चाह्यो।
रासोपाका साथीहरूले अलि छलफल गर्न चाहनुभयो तर सकारात्मकै हाम्रो बिचमा कुराकानी भइराखेको छ। भोलि अब सभामुखजीले कति बजे भन्नुहुन्छ त्यति बजेदेखि
समिति चाहिँ अख्तियारको एउटा अख्तियार एउटा टुङ्गोमा पुगेपछिका लागि हो अथवा तत्कालै हो, के चाहिँ हो यो?
यो समिति बनाउने अथवा छानबिन गर्ने अध्ययन गर्ने कुरा त अबदेखि सुरु गर्ने कुरा हो, त्यो अख्तियारसँग यसको कुनै सम्बन्ध हुँदैन। तपाईँहरूले देखिसक्नु भएको छ, प्रधानमन्त्रीजी शेरबहादुरजी समेत बसेर पनि सकारात्मक वातावरण बनाउने कोसिस भयो। पछि प्रतिपक्षी दलहरू पनि हामी यो परिस्थितिलाई एउटा परिणाममुखी बनाउनको लागि प्रतिपक्षको दलहरूको तर्फबाट सभापति शेरबहादुर देउवाजीसँग कुरा गर्न पर्यो भन्ने समझदारी अनुसार मैले सभापति शेरबहादुर देउवाजीसँग कुरा गरेको पनि तपाईँहरूले थाहा पाउनु भएको छ। त्यसपछि फेरि हामीले प्रतिपक्षमा अलिकति यसलाई राजनैतिक ढङ्गले पनि हेर्नुपर्छ,